हामी चाहिँ अब निजी क्षेत्रको मान्छेहरू होइन, पर्यटन व्यवसायी, यो सरकार आएपछि चैतमा आइसकेपछि जसरी काम गरिरहेछ नि, झन्डै दुई तिहाईको शक्तिशाली सरकार र केही गरौँ भनेर एउटा कार्यक्रमसहित आएको सरकारको चाहिँ बजेटलाई हामीले एकदम नजिकबाट हेरेर यसले चाहिँ हामी उत्साहित पनि भएको छौँ। यसमा खास गरी पर्यटनको कुरा गर्दाखेरि चाहिँ पर्यटन क्षेत्रलाई यो बजेटले एउटा आर्थिक समृद्धिको, आर्थिक रूपान्तरको एउटा मुख्य स्तम्भको रूपमा एड्रेस गरेको छ। त्यो एकदम राम्रो कुरा हो। र अहिलेको अवस्थामा जुन अब बजार एकदम सुस्त छ र अब निजी क्षेत्रको मनोबल बढाउनु पर्ने जुन कुराहरू छ त्यसलाई चाहिँ निजी क्षेत्र चाहिँ एउटा विकासको एउटा आधार हो भन्ने विषय अगाडि बढाएको छ होइन। त्यसरी नै त्यसले गर्दाखेरि अब आउँदा यो बजेटले चाहिँ नि केही न केही राम्रो हुन्छ, हामीले काम गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। अब पर्यटनकै कुरा गर्दाखेरि चाहिँ 2085लाई अब नेपाल भ्रमण वर्ष 2027लाई चाहिँ अब आरोग्यलाई ब्रान्डिङ गरेर आरोग्य वर्षको रूपमा घोषणा गरेको छ। त्यो अहिलेको कन्टेक्स्टमा अब पर्यटन विकास गर्नलाई एउटा राम्रो सुरुवात भएको छ त्यसलाई होइन। त्यस्तै अब अहिले नेपालमा चाहिँ हामीलाई चाहिने भनेको कनेक्टिभिटी। हाम्रो होटेलहरूकै कुरा गर्नुहुन्छ भने हामी झन्डै 40 लाख पर्यटकलाई सेवा दिन सक्ने हाम्रो क्षमता विकास भइसकेको छ। र पर्यटन चाहिँ खासमा त्यसको एक तिहाई झन्डै 12 लाखभन्दा बढी पर्यटक बढ्न सकेका छैन। त्यसको मुख्य एउटै कारण चाहिँ नि अब हामी भारत र चिनको बिचमा भए तापनि अब हामीसँग कनेक्टिभिटीहरू भारत र चिनबाट जोड्ने चाहिँ हाम्रो एयर कनेक्टिभिटी, हाम्रो सडक सञ्जालहरू कम छ होइन। अब त्यसको लागि चाहिँ अब पोखरा र भैरवा एयरपोर्टलाई सञ्चालन गर्ने एउटा अवधारणा छ। त्यसपछि काठमाडौँ एयरपोर्ट लगायतका अरू एयरपोर्टहरूलाई पनि स्तर उन्नति गर्ने कुराहरू छ। र अनि बाई रोड आउने पर्यटकहरू खास गरी भारतीयहरूलाई चाहिँ हाम्रो सीमा नाकामा चाहिँ उहाँहरूको प्रवेश सहज गरिदिने पनि कुराहरू आएको छ, त्यो पक्कै पनि राम्रो हो। र अनि अर्को कुरा चाहिँ अब हाम्रो नेपालमा चाहिँ आउने पर्यटकहरूको सङ्ख्या बढाउनु त छँदैछ। अब नेपाल आउने पर्यटकहरूको बसाइ लम्बाउने र उहाँहरूले गर्ने खर्च पनि बढाउने भन्ने जुन उद्देश्यमा हामी काम गरिरहेछौँ, त्यसको लागि चाहिँ सरकारले विभिन्न ठाउँमा मध्य पहाडी होला, अब हिमाल पहाड तराई क्षेत्रका विभिन्न ठाउँमा चाहिँ नयाँ गन्तव्य विकास गर्ने र अनि त्यसमा पनि अब प्रादेशिक सरकारहरूसँग सहकार्य गर्ने, स्थानीय निकायसँग सहकार्य गर्ने र अनि जनस्तरसँग पनि सहकार्य गर्ने कुराहरू आएको छ। र अनि त्यसको विभिन्न एक्टिभिटी बढाउने, जस्तो अब डेस्टिनेसन वेडिङ होला, वेलनेस टुरिज्मकै कुरा हामीले गरिसक्यौँ। नेपाल आउँदाखेरि केमा अब पर्यटकहरूले केमा उहाँहरू इच्छा छ त्यो अनुसारको काम पनि गर्नु, गतिविधि गर्नु पाउने कुराहरू आएको छ। त्यो एकदम सकारात्मक छ त्यो होइन। अब हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि अब होटलहरूको क्षमता मैले भनिहालेँ एकदम विकास भएको छ। र अनि अब हामीलाई चाहिँ राज्यले होटलहरू चाहिँ नि यो अब उत्पादनमूलक उद्योगको मान्यता दिएको छ कि हामीलाई उद्योगको मान्यता दिएको छ। तर अब त्यो उद्योगको मान्यता पाइसकेपछि उद्योगले पाउनु पर्ने अब धेरै कुराहरू छन्। त्यसमध्ये चाहिँ अब बिजुलीको खपत जुन हुन्छ नि, बिजुलीमा हामीले उद्योगको रेट पाउन सके भए धेरै सस्तो हुन्छ। हामी आजको दिनमा पनि कमर्सियल रेट तिरिरहेछौँ। अब त्यो राज्यले त्यो एकचोटि घोषणा गरिसकेपछि त हामीले पाउने सुविधा त कहाँ हो कहाँ हो। अहिले फेरि हामीलाई अब त्यसमा बिजुलीको उपभोगमा 5% भ्याट लगाइएको छ। त्यो चाहिँ नि हामीले अर्थमन्त्रीलाई निवेदन पनि गरेका छौँ, यो चाहिँ के भए हो, यो यसो हेरिदिनुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ। त्यस्तै अब यो हामी कहाँ चाहिँ अहिले अब फर्मल इन्फर्मल सेक्टरहरू हाम्रो अब हामी जम्मै दर्ता गर्ने, अब कर तिर्ने, जम्मै अब सरकारको नीति अब ऐन कानुन सबै पालना गर्नेहरू चाहिँ हामी फर्मल सेक्टरका भयौँ होइन। अब कति चाहिँ अब घर घरमा अब बिएनबी छ, अब होमस्टे छ होइन, अब पेड अकोमोडेसनहरू चलाइरहेछन्, इन्फर्मल पनि कति ठाउँमा छ। त्यसलाई पनि एउटा रेगुलेट गर्नु पर्यो, आर्थिक व्यथिति घटाउनलाई रेगुलेट गर्नुपर्ने कुराहरू आएको छ। र इको टुरिज्म, ग्रिन टुरिज्ममा पनि सरकारको यो बजेटले धेरै कुराहरू बोलेको छ। र अब यसो हेर्दाखेरि चाहिँ नि अब आन्तरिक पर्यटन पनि एउटा मजबुत एउटा आधार हुन्छ कुनै पनि पर्यटन क्षेत्रको विकासको लागि। हाम्रो देशमा चाहिँ अब अहिले अब सरकारले अब निजामती कर्मचारीको तलब पनि बढाइदिएको छ र हप्ताको 2 दिन बिदा पनि दिने गरिसकेका छ होइन। अब आर्थिक रूपमा अलिक चलायमान गराउनलाई सरकारले पहिला घोषणा गरेको अब देश दर्शन पेड होलिडे कार्यक्रम जुन छ नि त्यो पनि सुचारू गरिदिएको खण्डमा चाहिँ अब देशले चाहिँ अझ इकोनोमिक एक्टिभिटी अझ बढ्छ भन्ने हाम्रो आकलन हो होइन। अनि त्यसमा चाहिँ अब धेरै कुराहरू हामीले बजेटमा त सबै कुराहरू भनेका हुन्छौँ हामीले, तर अब कति भयो कति भएन लेखाजोखा नै भइरहेको हुन्न। जस्तो अब मैले भनिहालेँ चालु आर्थिक वर्षमा अब कतिवटा कार्यक्रमहरू टुरिज्म सेक्टरमा थियो, त्यो कार्यक्रमहरू कहाँ भयो के भयो कसो भयो भन्ने कुराहरू लेखाजोखा नै छैन। अर्को बजेट आयो, अब पुरानो कुराहरू त बिर्सिहालिन्छ। अब यो शक्तिशाली सरकार, दुई तिहाईको शक्तिशाली सरकारले को पहिलो बजेटबाट नै अब जुन कुराहरू घोषणा भएको छ, अब हुनसक्छ महिना महिनामा नै अब घोषणा भएका कुराहरू के भयो के भएन भनी लेखाजोखा हुन थाल्यो भने अझ प्रभावकारी हुन्छ। र अनि जुन आर्थिक विकासको दर बढाउने जुन 7% को हामीले अब आर्थिक विकासको दर हामीले सरकारले तोकेको छ, त्यसमा पनि हामी पनि त्यसमा खुसी छौँ, हामी पनि त्यसमा लागेर काम गर्न तयार छौँ। त्यस कारण यस्तो कुराहरू चाहिँ अलिकति अगाडि बढाउन सकेको खण्डमा यो बजेटले राम्रो काम गर्छ भन्ने हाम्रो आकलन छ। यसमा हामीले गर्नुपर्ने काम त हामी 24 घन्टा यसमा लागिरहेकै मान्छेहरू हामी गरिहाल्छौँ होइन। बजेट भनेको राम्रो काम गर्ने नै ल्याए हुन्छ होइन। मैले भनिहालेँ जे कुराहरू अब दुईवटा मात्रै कार्यक्रम घोषणा गरे पनि त्यसलाई पूर्ण रूपमा पालना होस्। सरकारले त अब बजेट छुट्याइदिया हुन्छ होइन। जस्तो अब हाम्रो टुरिज्म विकासको लागि नेपाल टुरिज्म बोर्ड भन्नुहोस्, नेपाल एयरलाइन्स भन्नुहोस् होइन, अब सिभिल एभिएसन अथोरिटी भन्नुहोस्, अब उहाँहरूलाई जुन काम तोकिया हुन्छ नि, उहाँहरूलाई बजेट तोकिया हुन्छ। त्यो बजेट सरकारी बजेट खर्च गर्दाखेरि चाहिँ उहाँहरूको काम चाहिँ प्रभावकारी हुनु पर्यो, त्यसले चाहिँ नतिजामूलक कामहरू गर्नु पर्यो। हुन त अब सरकारले अब हाम्रो सबभन्दा ठुलो समस्या पनि कनेक्टिभिटीमा पनि हाम्रो नेपाली एयरलाइन्स, हाम्रो फ्ल्याग क्यारियर, हाम्रो ध्वजावाहकको चाहिँ अब एकदम सीमित जहाजहरू छ, त्यो जहाजको सङ्ख्या बढाउने, त्यसलाई निजी क्षेत्रसँग सहकार्य गर्ने भनेर जुन सरकारले भनेको छ, त्यो हाम्रो जति बलियो हाम्रो नेपाल एयरलाइन्स हुन्छ त्यति बलियो हाम्रो पर्यटन क्षेत्र हुन्छ, त्यसमा पनि काम गर्नुपर्छ। र अब हाम्रो सिभिल एभिएसनकै कुरा गर्दाखेरि युरोपियन युनियनले हाम्रो नेपाली आकाश, नेपाली हाम्रो जहाजहरूलाई चाहिँ अब कालो सूचीमा राखिरहेछ, त्यसबाट पनि बाहिर आउने भन्ने जुन बजेटले घोषणा गरेको छ। अब कति कुराहरू अब राज्यले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ एउटा मैले अहिले भनिहालेँ प्राथमिकता प्राप्त क्षेत्रको रूपमा चित्रण गरेर अब यसमा लाग्ने चाहिँ ब्याङ्कको ऋणहरूमा पनि एउटा स्थिर ब्याजदर दिने भन्ने कुराहरू छ। यस्ता धेरै कुराहरू आएको छ। अब हाम्रो समस्या नै त्यसको कार्यान्वयन पक्ष हो होइन। कार्यान्वयन पक्ष एकदम मजबुत किसिमले अगाडि बढाउन सकेको खण्डमा हामीले कायापलट गर्न सक्छौँ। यो देशको आर्थिक समृद्धिको लागि पर्यटन क्षेत्र एउटा ठुलो वाहक हुनसक्छ। त्यसमा हामी हाम्रो जुन क्षमता छ, लगानी गर्ने क्षमता, हामीसँग जुन एक्सपर्टिजहरू छ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरा हामी ल्याउन सक्छौँ। त्यसमा हामी होस्टेमा हैँसै गरेर सरकारसँग काम गर्न हामी तत्पर छौँ। अब बजेट भने त सरकारसँग सीमित दायित्व, सीमित साधन स्रोत हुन्छ होइन। सरकारलाई गर्नुपर्ने कुरा धेरै हुन्छ नि त। हामी अब धेरै धनी देश पनि होइनौँ, विकासोन्मुख देश भयो हुनाले सरकारले त एउटा ग्राउन्ड वर्क गरिदिने हो। त्यो ग्राउन्ड वर्क यसले गरिदिएको छ। जस्तो 21 खर्ब 24 अर्बको जुन बजेट छ नि, अब एकदम ठुलो आकारको बजेट आएको छ, सरकारले त एउटा ग्राउन्ड वर्क गरिदिने हो। अब काम गर्ने वातावरण राम्रो भयो, हामीले त्यसमा अब जुन मनोबल, निजी क्षेत्रको मनोबल, अब यो काम गर्न सकिन्छ भन्ने जुन विश्वास उजागर भयो भने त त्यसको त कैयौँ गुणा सरकारले खर्च गर्ने भन्दा कैयौँ गुणा त निजी क्षेत्रले खर्च गर्न सक्छ नि। राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी ल्याउन सक्छौँ हामीहरू होइन। ठुल्ठुला कुराहरू जस्तो अहिले आज हामीले भनौँ न, अहिले भारतमा 50 डिग्रीको गरम भइरहेछ, नेपालमा हाम्रो मध्य पहाडी लोकमार्गको आसपासका ठाउँमा 20-25 डिग्री सेन्टिग्रेड मात्रै हुन्छ। त्यहाँ हिल स्टेसनको अवधारणा बजेटले ल्याएको छ। त्यसमा त हामी निजी क्षेत्रले गर्छौँ नि। जस्तो रारामा अब होटल बनाउने कुराहरू भइरहेछ, सरकारले एउटा विश्वासको एउटा सञ्चार गर्न सकेको खण्डमा, त्यहाँ पूर्वाधारहरू पुगेको खण्डमा त निजी क्षेत्रले मनोज्ञ लगानी गरिहाल्छ नि। सरकार एज ए क्याटलिस्ट, उहाँहरूले त एउटा परिवेश, एउटा वातावरण बनाइदिने हो। ल अब काम गर्न सकिन्छ भन्ने जुन विश्वास बढाउन सकेको खण्डमा त सरकारले गर्ने खर्चको बजेटमा त कैयौँ गुणा हामी धेरै लगानी गर्न सक्छौँ। हो, त्यो चाहिँ आवश्यकता हो। त्यसमा धेरै कुराहरू हामी गर्न सक्छौँ। यो कुराहरू हामीले नियमित रूपमा सरकारलाई हामीले भनी पनि रहेछौँ, अर्थमन्त्रीलाई, हाम्रो पर्यटन मन्त्रीलाई, हाम्रो प्रधानमन्त्री कार्यालयमा पनि यस्ता कुराहरू हामीले बारम्बार हामीले पेस पनि गरिरहेको कुरा हो। अब अहिले अब अलिकति व्यवस्थापकीयको कुराहरू अब धेरै झन्झटिलो प्रक्रियाहरू छ होइन। अब त्यसमा सरकारले चाहिँ एकद्वार प्रणालीको कुराहरू अवधारणाहरू ल्याएको छ। हो, त्यो चाहिँ अझ राम्रोसँग नै अब जस्तो ट्याक्सको स्ट्रक्चरहरू हामी कहाँ पहिला 39% ट्याक्स थियो होइन, त्यसलाई 10 पोइन्ट घटाएर 29%मा झरेको छ। अहिले अब इन्कम ट्याक्स चाहिँ 10 लाखसम्मलाई ट्याक्स नलाग्ने बनिएको छ। यस्तो कुरा एकदम सकारात्मक कुराहरू हो। वैदेशिक लगानीका यस्तै कुराहरूले हेरिन्छ नि। वैदेशिक लगानी भने चाहिँ अब हाम्रो आन्तरिक हामी नेपालीहरूले लगानी गर्ने जुन हाम्रो जुन अनुभव छ, जुन हामीले लगानी गरिरहेछौँ त्यो नै अब सन्तोषप्रद भयो भने त विदेशी लगानी त सहजै ल्याउन सकिहालिन्छ नि। आखिर त अब हाम्रै सम्पर्कमा बसेको हाम्रै नेटवर्कका मान्छेहरू लगानी गर्ने त नि विदेशीहरूले पनि हो। त्यस कारण मैले वातावरण बन्यो भने लगानी चाहिँ समस्या हुँदैन, धेरै लगानी आउन सक्छ। किन हामी भारत र चिनको बिचमा छौँ। पर्यटकीय हिसाबमा करोडौँ भारतीयहरू, करोडौँ चिनियाहरू आफ्नो देशभन्दा बाहिर बिदा मनाउन जानुहुन्छ। त्यसको 2% मात्रै नेपाल ल्याउने हो भने पनि 50 लाखदेखि 60 लाख पर्यटक हामी सहजै ल्याउन सक्छौँ। त्यसको लागि त हामीले पूर्वाधार तयार गर्नु पऱ्यो, बाटोघाटो, एयरपोर्ट, अब त्यो कुराहरू हामी प्रकृतिले हामीलाई सम्पूर्ण रूपमा दिएको छ होइन। नेचर, कल्चर, एडभेन्चरको रूपमा प्रकृति हामीले प्रशस्त हामीसँग पर्यटकीय हामीसँग सम्पदाहरू हामीसँग छ। त्यसलाई उपयोग गर्नलाई हामी त्यसलाई तयार छौँ। सरकारले त्यसमा एउटा आज अभिभावकको रूपमा अगाडि बढेको खण्डमा त्यो कुरा सङ्केत चाहिँ बजेटले गरेको छ। अब बजेट सफल होस्, बजेट सफल भयो भने देशै सफल हुन्छ, हामीले अगाडि बढ्न सक्छौँ। यो शक्तिशाली सरकारको पहिलो बजेट हो। त्यस कारणले यसमा हामी सहकार्य गर्न हामी तत्पर छौँ। अब हामीले अर्थमन्त्रीजीसँगको आज बिहान पनि हामीले सुन्यौँ र हिजो प्रेस कन्फरेन्समा पनि कुराहरू सुन्यौँ। अब राज्यको एकदम धेरै स्रोतहरू छैन होइन, सीमित साधन स्रोतबाट काम गर्नुपर्छ, राजस्व त चाहिन्छ। सरकारले अब एकैतिर छोड्ने एकैतिर बढाउने जुन एउटा ब्यालेन्स गर्ने किसिमले अगाडि बढाएको छ। अब दर होइन दायरा बढाउने कुराहरूमा सरकार गएको देखिन्छ होइन। त्यस कारणले अब सरकारले अब त्यो जुन कुरा उठाउँछ नि त्यसको सही सदुपयोग गरेर जुन हामीले के देखिन्छ भने हाम्रो जुन बजेट आउँछ नि बजेटको त सब अब फेरि मध्यावधि हामीले मूल्य त्यो समीक्षा गर्छौँ, त्यसको बजेटको फेरि घट्या हुन्छ होइन। त्यस्तो नहोस्, जुन बजेट आएको छ त्यसलाई अब अहिलेदेखि नै लागि परेर त्यो खर्च गर्न सक्नु पऱ्यो नि हामीले। अब असार महिनाको विकासै गरेर भएन, हामीलाई हिलोमाथि गएर पिच लगाउनु भएन होइन। यस्ता कुराहरू पनि अब जनताले त हेरेकै हुन्छ नि। हामी खास गरी हामी निजी क्षेत्रले जसले हामी कर तिरेर हुन्छौँ हामीले त हेरेकै हुन्छौँ। सरकारको राम्रो इन्टेन्सनले काम गर्दाखेरि त अब सरकारले गरेको काममा त साथ सहयोग भइहाल्छ नि। हाम्रो जुन क्षमता छ नि, हाम्रो व्यवस्थापकीय क्षमता जुन छ त्यो चाहिँ नि विकास गर्नुपर्छ। अब निजामती कर्मचारीको माइन्डसेट जुन छ त्यसो नि अब नयाँ सरकारको स्पिड अनुसार काम गर्नु पर्यो। अब अर्थमन्त्रीले भन्नुभएको छ हाम्रो त अब डेभलपमेन्ट मोडमा जाने भन्नुभएको छ नि, मिसन मोडमा जाने भन्नुभएको छ। मिसन मोडमा जानु पर्यो, एकदम द्रुत गतिमा काम हुनु पर्यो। हाम्रो पनि जनताको अपेक्षा पनि त्यही हो। मैले अहिले पनि भनिहालेँ, हाम्रो क्षमता धेरै विकास भइसकेको छ होइन। हामी झन्डै 40 लाख पर्यटकलाई सेवा दिन सक्ने अवस्थामा आइसकेका छौँ। अब अहिले त ठुला होटल भने त काठमाडौँ मात्रै सीमित रहेन, अब देशको सातै प्रदेशमा ठुला ठुला सहर सबैतिर छरिसकेका छन् होइन। त्यसमा मैले भनिहालेँ चिनिया र भारतीय मात्रै ल्याउँदाखेरि पनि धेरै हुन्छ भनेको। अब यो हाम्रो क्षमता जुन भएको छ त्यसलाई अब हामीले पर्यटक भित्राउनु पर्यो भनेको अब एयरपोर्ट चल्नु पर्यो, बाटोघाटो चल्नु पर्यो, अनि हाम्रो प्रचार प्रसारका कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रवर्धनका कुराहरू गर्नु पर्यो र अनि अब हाम्रो आन्तरिक पर्यटन विकास गर्नु पर्यो। अनि सरकारी नीति नियम पनि त्यस्तै हुनु पर्यो। सरकारले आजको दिनमा चाहिँ होटल रिसोर्टहरूमा चाहिँ सरकारी अब कार्यक्रमहरू, अब सभा सम्मेलनहरू नगर्ने भन्ने यो बन्देज लागिरहेछ। यस्तो बन्देज लगाइदिनु भएन। हामीले पनि त कर तिरेरै सरकारको नीति नियम पालना गरेरै अरबौँ खरबौँ लगानी गरेका हुन्छौँ हामीले पनि होइन। त्यस कारणले त्यो कुराहरू त बन्देज गर्न जसले गर्न सक्छ त गर्न दिनु पर्यो भन्ने कुराहरू हामीले अब मन्त्रालय अर्थमन्त्रीज्यूलाई पनि राखिरहेछौँ। अब मैले अहिले छोटकरीमा त भनि पनि हालेँ, अब हाम्रो पर्यटन क्षेत्र चाहिँ एउटा आर्थिक समृद्धि दिन सक्ने एउटा एकदम सशक्त क्षेत्र हो होइन। कुनै पनि पर्यटक एयरपोर्टमा आयो अथवा हाम्रो सीमा नाकामा आउने बित्तिकै उसले त अब खाना खाला, होटलमा बस्ला, ट्याक्सी चढ्ला, उस खर्च गर्न थालिहाल्छ उसले। भनेको त्यसको सिनर्जी इफेक्ट जुन हुन्छ नि त्यसले धेरै गहिरोसम्म किसानलाई फाइदा पुग्ला, ट्याक्सी ड्राइभरलाई फाइदा पुग्ला, हवाईजहाज कम्पनीलाई, ब्याङ्कलाई, सबैलाई, टेलिफोनलाई, सबैलाई त्यसले फाइदा दिन्छ। भनेको यसलाई चाहिँ अलि सुदृढ किसिमले लङ टर्म, अब जस्तो 5 वर्षको म्यान्डेट आएको सरकार छ अहिले, सरकारको पहिलो वर्ष भयो, अब 5 वर्षमा हामीले के गर्न सक्छौँ त भन्ने कुराहरू सरकारले हेरे पनि छ, हामीले गृह कार्य देखाए पनि छौँ। सरकारले चाहिँ अब अर्को आउने 5 वर्षमा यो जुन सरकारको जुन निर्वाचित भएर आएको सरकारको 5 वर्षमा चाहिँ at the end of the day पाँचौँ वर्षमा चाहिँ हामीले 50 लाख पर्यटक भित्राउनु पर्यो, त्यो पनि क्वालिटीका खर्च गर्न सक्ने पर्यटकहरू ल्याउन सक्नु पर्यो। त्यो गाह्रो कुरा होइन, होइन। यसै गरेर जुन बजेटमा, जुन सरकारको नीति कार्यक्रममा जुन कुराहरू आछ त्यसलाई हामीले इम्प्लिमेन्टेसन चाहिँ हाम्रो मजबुत हुनैपर्छ, किनभने नत्र कागजमा मात्रै बसेको हुन्छ, कति कुरा आउँछ कागजमा बसेको हुन्छ। त्यो हामीले लागू गर्दै गएको खण्डमा चाहिँ 5 वर्षमा हामीले आर्थिक समृद्धिको कायापलट गर्न सक्ने क्षमता राख्ने पर्यटन क्षेत्र हो। यसमा हामी एकदम लागि परेका छौँ, हामीले अझ बढी गर्न सक्छौँ। अब काम गर्ने त अब अगाडि बढ्न सक्ने जुन एउटा वातावरण बनेपछि सरकारको जुन वातावरण अगाडि आएको छ त्यो अनुसारको हामीले साथमा साथ दिएर जाँदाखेरि त त्यो काम गर्नलाई गाह्रो देखिँदैन, सहज छ। Thank you.